नमस्कार, कृति समाचारमा स्वागत छ। म सरूपा थापा मगर। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 1 लाख नाग्यो। शुक्रबार 2059 जना संक्रमित थपिए। डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन नभएपछि वार्ता बिना निष्कर्ष टुङ्गियो। सरकार पक्षले वार्ताका केही बुँदामा असहमति जनाएपछि वार्ता निष्कर्षविहीन। छिमेकीको खुकुरी प्रहारबाट घाइते बनेका इनरुवा 8 का 65 वर्षीय चन्द्रबहादुर कोइरालाको मृत्यु। असोज 3 गते छिमेकी बलबहादुर खड्काद्वारा खुकुरी प्रहार। आज धरान र बराहा क्षेत्रको विद्युत लाइनमा अवरुद्ध हुने 33 केभी प्रसारण लाइन मर्मत गर्नुपर्ने भएपछि विद्युत अवरुद्ध गरिने प्राधिकरणको भनाई। बालिका करनी गरेको आरोपमा धरानबाट 2 जना पक्राउ। पक्राउ पर्नेमा धरान 4 का शेरबहादुर श्रेष्ठ र धरान 16 का विकास मण्डल। धरान 20 विष्णुपादुकामा अवैध रूपमा लगाइएको गाजा प्रहरीद्वारा नष्ट। 600 बोट गाजा 2 दिन लगाएर नष्ट गरियो। र इटहरी उपमहानगरपालिका 3 को होमस्टे ओझेलमा। खोला कटानका कारण खोर्सानी खापको होमस्टे समस्यामा। अब समाचार विस्तारमा। नेपालमा कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 1 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 2059 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। कुल संक्रमित हुनेको संख्या 1,00,676 पुगेको छ। त्यस्तै मृत्यु हुनेको संख्या 600 पुगेको छ। पछिल्लो 24 घण्टामा थप 10 जनाको कोरोनाबाट मृत्यु भएको मन्त्रालयले जनाएको छ। त्यस्तै कोरोनाबाट निको हुनेको संख्या 73,023 पुगेको छ। हाल देशभर सक्रिय संक्रमित 27,053 रहेका छन्। हालसम्म 11,45,000 जनाको PCR परीक्षण भएको छ। धरानमा फेरि 135 जना कोरोना संक्रमित थपिएका छन्, जसमध्ये 2 जना पत्रकारहरू पनि संक्रमित बनेका छन्। बिहिबार एन्फा एकाडेमी र बीपी प्रतिष्ठानमा गरिएको स्वाब सङ्कलनपछि 135 जना संक्रमित थपिएका हुन्। यो दैनिक रिपोर्ट अनुसार धरानमा सबैभन्दा उच्च हो। संक्रमितहरूमा उपमहानगरपालिकाका कर्मचारी, महिला अधिकार कर्मीहरू पनि रहेका छन्। यो सँगै धरानमा कुल संक्रमितको संख्या 1100 पुगेको छ। शैक्षिक सुधारको माग गर्दै अनसनरत डाक्टर गोविन्द केसी र सरकारबीच चलेको वार्ता अन्तिममा आएर बिना निष्कर्ष टुङ्गिएको छ। शुक्रबार रातिसम्म भएको वार्ताबाट लगभग अनसन तोड्ने तयारी भए पनि डाक्टर केसीका माग पूरा गर्नका लागि सरकार तयार नभएपछि बिना निष्कर्ष टुङ्गिएको हो। केसीतर्फबाट वार्ता टोलीका संयोजक डाक्टर जीवन छत्रीले रातिसम्म वार्ता बसे पनि डाक्टर केसीको माग पूरा गर्न सरकार अग्रसर नभएको बताउनुभयो। बिहिबार सरकार पक्षले वार्ताका लागि एउटा मसौदा तयार गरेको थियो। अब केसीको जीवन रक्षाका लागि शनिबारदेखि निर्णायक आन्दोलन हुने छत्रीले बताउनुभयो। केसी 27 दिनदेखि सत्याग्रहमा हुनुहुन्छ। छत्रीका अनुसार बिहिबार सरकार पक्षले केसीका माग पूरा गराउने बाचा गरी प्रधानमन्त्रीको तहबाट निष्कर्ष निकाल्ने बताएको थियो। हिजो अनसन तोडिएको समाचारमा प्रसारण गरे बापत हामी क्षमाप्रार्थी छौँ। छिमेकीको खुकुरी प्रहारबाट घाइते बनेका इनरुवा 8 का 65 वर्षीय वृद्ध चन्द्रबहादुर कोइरालाको मृत्यु भएको छ। छिमेकी बलबहादुर खड्काले असोज 3 गते साँझ खुकुरी प्रहार गर्दा कोइराला गम्भीर घाइते भएका थिए। विराट नर्सिङ होममा उपचार पश्चात केही दिन अघि घर ल्याइएका उनको हिजो मृत्यु भएको सुनसरी प्रहरीले जनाएको छ। श्रीमतीलाई जिस्काएको निहुमा खड्काले घरबाट खुकुरी ल्याएर अन्धाधुन्द प्रहार गरेका थिए। सो क्रममा वृद्धको खुट्टा सहित शरीरका विभिन्न भागमा गम्भीर चोट लागेको थियो। खुकुरी प्रहारको क्रममा श्रीमानलाई जोगाउन पुगेकी कोइरालाकी पत्नी समेत घाइते हुन पुगेकी थिइन्। घटनामा संलग्न खड्कालाई तत्कालै नियन्त्रणमा लिएको प्रहरीले त्यस लगत्तै ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता गरी कारवाहीको प्रक्रिया अघि बढाएको थियो। आज धरान र बराहा क्षेत्रको विद्युत लाइनमा अवरुद्ध हुने भएको छ। धरान स्थित नेपाल विद्युत प्राधिकरणको वितरण शाखाका अनुसार दुहवी धरान 33 केवी प्रसारण लाइनको मर्मत संभार तथा लाइनको छेउछाउमा रहेका रुखका हाँगा काट्ने भएकाले विद्युत अवरुद्ध हुने भएको हो। प्राधिकरणको नियमित तालिका अनुसार वर्षमा दुई पटक धरान इटरी जंगल क्षेत्रमा रहेको 33 केवी प्रसारण लाइनका आसपासमा रहेका रुख बिरुवाका हाँगाबिगा पन्छ्याउने भएकाले सोही अनुरूप कार्य हुने भएकोले धरान विवरण केन्द्र अन्तर्गतका सेवा क्षेत्र धरान उपमहानगरपालिका र बराहा क्षेत्र नगरपालिकामा विद्युत प्रसारण अवरुद्ध हुने केन्द्रका प्रमुख प्रताप बरालले बताउनुभयो। बालिका करणी गरेको आरोपमा धरानबाट दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धरान 4 का 31 वर्षीय शेरबहादुर श्रेष्ठ र धरान 16 का 42 वर्षीय विकास मण्डल रहेको इलाका प्रहरी कार्यालय धरानले जनाएको छ। इलाका प्रहरी कार्यालय धरानका डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार श्रेष्ठले नाता पर्ने 17 वर्षीय बालिकालाई धम्काएर पटक पटक करणी गर्दै आएका थिए। उनलाई बुधबार पक्राउ गरेको भए पनि हाल आएर मात्रै सार्वजनिक गरिएको हो। त्यस्तै मण्डलले 13 वर्षीय बालिकामाथि करणी गरेको आरोपमा पक्राउ गरिएको हो। उनीहरूमाथि जबरजस्ती करणी मुद्दामा अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाइएको छ। धरानबीच विष्णुपादुकामा अवैध रूपमा लगाएको गाँजा प्रहरीले नष्ट गरेको छ। अस्थायी प्रहरी चौकी विष्णुपादुकाबाट खटिएको टोलीले विष्णुपादुकाको तल्लो खैरे भन्ने ठाउँको पाखो बारीमा लगाएको 600 बोट गाँजा नष्ट गरेको हो। इलाका प्रहरी कार्यालयका प्रमुख डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतका अनुसार घरबारीमा लगाइएको सूचना प्राप्त भएपछि प्रहरीले 2 दिन लगाएर गाँजाको बोट नष्ट गरेको हो। केही लगाएको हो भने केही आफै उम्रिएको बताइन्छ। इटहरी उपमहानगरपालिका 3 को होमस्टे ओझेलमा परेको छ। 2070 सालमा निकै चर्चामा आएको खोर्सानी खाप होमस्टे अहिले ओझेलमा परेको हो। उक्त स्थानमा खोलाको कटानले पनि पर्यटकहरू आउन डराउने गरेको स्थानीय युवाले बताएका छन्।
कामहरू गर्ने प्रयास गऱ्यौँ। तर आधी बिचमा अब यसमा चाहिँ सबैलाई दोष दिनु मिल्दैन होइन, यसमा चाहिँ हाम्रो पनि कमी कमजोरी भएकै हो होइन, र सम्बन्धित निकायले पनि यो कुराहरूलाई अलिकति ध्यान आकर्षण नगरिदिनु भएको हो कि भन्ने मैले बुझिरहेको छु। हामीले बङ्गलादेश, ल मलाई एक्ज्याक्ट थाहा भएन, बङ्गलादेश के इस्पो भनेर हाम्रो एउटा व्यापार मेला यहाँ आर्मी क्याम्प अलिक तल थियो। हामीले त्यहाँ पनि बङ्गलादेशकोहरू हामीले पनि होमस्टेबाट, हाम्रो खोर्सानी खाप होमस्टेबाट हामीले एउटा स्टलहरू त्यहाँ लगेर गएको थियौँ, एउटा राम्रो रेस्पोन्स पाइरहेको थियौँ। पछिबाट अब के के भयो, अब कसलाई कता जानुपर्ने भयो होइन, हाम्रो अब इकोनोमिकली अब स्टेज भनेको एकदम न्यून छ, तपाईँहरूलाई थाहा छँदैछ। अब कृषि गरौँ भने पनि खोलाले वर्षेनी लगभग तपाईँलाई 1-1.5 बिघा कटान गरिरहेको अवस्था छ।
इटहरी उपमहानगरले पर्यटक तान्न सक्ने गरीको होमस्टे सञ्चालन गर्ने इटहरी उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमले बताउनुभयो।
कुनै न कुनै हिसाबले अरूको कार्यक्रम पनि सँगै राखियो भने मात्रै होमस्टे चल्न सक्छ, नभएदेखि होमस्टेमा मात्रै बस्न यति भित्र मान्छे चाहिँ धाएर आउँदैनन् भन्ने खालको यो 2-3 वर्ष 3-4 वर्षै भयो यो प्र्याक्टिसले देखाइसकेको छ। त्यसले गर्दा अब अरू कार्यक्रमसँग कसरी जोड्ने भन्ने कुरामा हामीले छलफल गर्छौँ।
होमस्टेमा पर्यटक आउने हुनाले स्थानीयको सहकार्यमा इटहरी उपमहानगरपालिकाले होमस्टेलाई अगाडि बढाउने मेयर द्वालिकलाल चौधरीले बताउनुभयो।
होमस्टे प्रवर्धन गर्ने सन्दर्भमा आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्ने कुरामा अब एउटा त के अरे अब खाद्यान्न परिकारको कुरा भयो, अनि अब यो कला संस्कृतिका कुरा भयो, रमणीय क्षेत्रका कुरा भयो, अब उपयुक्त वासस्थानको कुराहरू भयो। यी सबै कुराहरू भएमा हामीले आन्तरिक पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ। त्यसकारण यो सबै कुरामा चाहिँ स्तरोन्नति गर्नको लागि यहाँको समुदायकै सहभागितामा इटहरी उपमहानगरपालिकाले कार्यक्रमलाई अगाडि बढाउने प्रयत्न गर्दैछ।
खोर्सानी खाप पूर्वाञ्चलकै पहिलो होमस्टे भनेर भनिए पनि प्रचार प्रसारको अभावमा ओझेलमा परेको छ। मोरङको सुन्दरहरैचा नगरपालिका 4ले निशुल्क साइकल र मोबाइल वितरण गरेको छ।
सुन्दर हरैचा 4मा रहेका स्वास्थ्य स्वयंसेविकालाई प्रोत्साहन स्वरूप काम गर्ने हौसला बढाउँदै साइकल र मोबाइल वितरण गरेको हो। सेविकाहरूलाई खटाइएको वडाका विभिन्न स्थानमा प्रत्येक घरमा पुगेर स्वास्थ्य सम्बन्धी सेवा दिन र डाटा संकलन गर्न सहजताका लागि 4 जना स्वयंसेविकाहरूलाई एक एकवटा साइकल र एक एक थान मोबाइल वडाले खरिद गरी वितरण गरेको सुन्दर हरैचा नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष शैलेन्द्र श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो यस वार्ड 4 नम्बर वार्डमा रहेका महिला स्वयंसेविका 4जना महिला स्वयंसेविकालाई हामीले एक थान मोबाइल र एक थान साइकल उपलब्ध गराएर हामीले उहाँहरूलाई प्रोत्साहन स्वरूप हामीले वितरण गरेका छौँ। हामीलाई विश्वास छ उहाँहरूले सही सदुपयोग गर्नुहुन्छ। साइकलमा हामीले दिएको साइकलमा चढेर गाउँ गाउँ टोल टोलमा गएर उहाँहरूलाई सेवा सुविधा दिनुहुन्छ र मोबाइलबाट सम्पर्क गर्न सजिलो होस् भनेर हामीले मोबाइल पनि वितरण गरेका छौँ। विशेष हाम्रो उद्देश्य भनेको उहाँहरूलाई प्रोत्साहन गर्नु हो र उहाँहरूको खटाइ अहिलेको स्वास्थ्य सम्बन्धी धेरै समस्या आइरहेको ठाउँमा विभिन्न किसिमको स्वास्थ्यको सूचनाहरू प्रवाह गर्नुपर्ने हुन्छ। त्यो भएको हुनाले हामीले यसलाई यो कार्यक्रम राखेका छौँ।
स्वास्थ्य सम्बन्धी नेपाल सरकारका पोलियो थोपा खुवाउने, हात्ती पाइलेको औषधि खुवाउने, नियमित खोप लगाउने, ज्येष्ठ नागरिक स्वास्थ्य शिविरहरू जस्ता अभियानहरूमा स्वास्थ्य स्वयंसेविकाहरू गाउँमा पुगेर सेवा गर्ने गर्दछन्। यसरी वाडाले आवश्यकतालाई मध्यनजर गर्दै मोबाइल र साइकल दिएको स्वास्थ्य स्वयंसेविकाहरूले खुसी व्यक्त गरेका छन्।
हौसला स्वरूप, पुरस्कार स्वरूप हामीहरूले जति होस् सानै भए पनि सामान पायौँ, मोबाइल पायौँ। त्यो यो मोबाइल हामीहरूको वार्डले दिएको भन्न हामीहरूलाई छ। हामीहरूले रेकर्ड राख्नुपर्छ वार्डका हरेक कुराहरू, गर्भवतीका कुराहरू, बालबच्चाका कुराहरू, खोपका कुराहरू, त्यो राख्नलाई हामीहरूलाई समस्या भइरहेको थियो। त्यसले गर्दा हामीहरूले रेकर्ड राख्नलाई सजिलो होस् भन्नका लागि पनि उहाँले दिनुभएको हो। हामी त्यसलाई सही सदुपयोग पनि गर्नेछौँ।
कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा कोरोनाबाट संक्रमित हुनेको कुल संख्या 1 लाख नाग्यो। शुक्रबार 2059 जना संक्रमित थपिए। डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन नभएपछि वार्ता बिना निष्कर्ष टुङ्गियो। सरकार पक्षले वार्ताका केही बुँदामा असहमति जनाएपछि वार्ता निष्कर्षविहीन। छिमेकीको खुकुरी प्रहारबाट घाइते बनेका इनरुवा 8 का 65 वर्षीय चन्द्रबहादुर कोइरालाको मृत्यु। असोज 3 गते छिमेकी बलबहादुर खड्काद्वारा खुकुरी प्रहार। आज धरान र बराहा क्षेत्रको विद्युत लाइनमा अवरुद्ध हुने 33 केभी प्रसारण लाइन मर्मत गर्नुपर्ने भएपछि विद्युत अवरुद्ध गरिने प्राधिकरणको भनाई। बालिका करनी गरेको आरोपमा धरानबाट 2 जना पक्राउ। पक्राउ पर्नेमा धरान 4 का शेरबहादुर श्रेष्ठ र धरान 16 का विकास मण्डल। धरान 20 विष्णुपादुकामा अवैध रूपमा लगाइएको गाजा प्रहरीद्वारा नष्ट। 600 बोट गाजा 2 दिन लगाएर नष्ट गरियो। र इटहरी उपमहानगरपालिका 3 को होमस्टे ओझेलमा खोला कटानका कारण खोर्साने खापको होमस्टे समस्यामा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।